This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
प्रेस स्वतन्त्रताको पक्षमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। मिथ्या र भ्रामक सूचनाबाट जोगिन सञ्चार माध्यमलाई सचेत, दुरुपयोग गर्नेलाई दण्ड। आइतबार विश्वासको मत लिँदै गण्डकीका मुख्यमन्त्री एमाले अनिर्णित बन्दा सुदूरपश्चिमका सोडारी समस्यामा मत नदिन नाउपा सांसदलाई रेशम पक्षधरको व्हिप। निरन्तर बढ्दो तापक्रमले देशभरको जनजीवन प्रभावित। सर्लाहीमा भएको आगलागीबाट 70 घर नष्ट। रामेछापमा एक महिलाको मृत्यु। प्यालेस्टाइनी पत्रकारलाई विश्व प्रेस स्वतन्त्रता पुरस्कार। गाजा युद्धमा 97 मिडियाकर्मी मारिएको तथ्याङ्क। मध्यपूर्वमा प्रेस जोखिममा। र आइपिएलमा आज मुम्बई र कोलकाताको भेट। 5 पटक उपाधि जितेको मुम्बईको प्लेअफ सम्भावना सकियो। कोलकाताको उत्कृष्ट प्रदर्शन।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। सुरुवातमा प्रधानमन्त्रीको प्रेस स्वतन्त्रतालाई लिएर प्रतिबद्धता। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा संकुचन हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनका अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आम सञ्चार माध्यमलाई नियन्त्रण गर्ने भन्दा पनि स्वनियमनमा राख्नुपर्ने बताउनुभयो। उहाँले सत्य, भ्रामक र मिथ्या सूचनाका कारण नेपाली समाजलाई भ्रमित तुल्याउने, नकारात्मक मानसिकताको विकास गराउने, सामाजिक सद्भाव बिथोल्ने, सभ्यता र संस्कृतिमाथि आक्रमण गर्ने किसिमका सामग्रीको प्रकाशन प्रसारणका लागि स्वनियमन प्रणाली विकास गर्न आम सञ्चार माध्यमसँग आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले संविधानले पूर्ण प्रेस स्वतन्त्रतालाई आफ्नो प्रस्तावनामै उल्लेख गरेर संस्थागत गरिसकेकाले प्रेस स्वतन्त्रता संघीय लोकतान्त्रिक गणतन्त्रकै एउटा अङ्ग बनेको बताउँदै अब कसैले पनि प्रेस स्वतन्त्रता कुण्ठित गर्न नसक्ने बताउनुभयो।
गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले यही 23 वैशाखमा विश्वासको मत लिने हुनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 23 गतेका लागि डाकिएको प्रदेशसभा बैठकको कार्यसूचीमा विश्वासको मत सम्बन्धी विषय समावेश गर्न प्रदेशसभा सचिवालयमा निवेदन दर्ता गराएसँगै मुख्यमन्त्रीले सो दिन विश्वासको मत लिने हुनुभएको हो। नेकपा एमाले संसदीय दलका नेता अधिकारी गत चैत 25 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। उहाँ नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम गण्डकी प्रदेशका मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको थियो। अधिकारीले वैशाख 24 गतेसम्म विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक प्रावधान छ। अधिकारी नेकपा एमालेका 22, सभामुख सहित माओवादीका 8 र राजीव गुरुङ समेत गरी 31 जना सांसदको दावी पेश गरेर मुख्यमन्त्री नियुक्त हुनुभएको हो। सभामुखलाई समेत गणना गरेर अधिकारी मुख्यमन्त्री नियुक्त भएपछि कंग्रेस सर्वोच्च पुगेको थियो, तर सर्वोच्चले नेपाली कंग्रेसले दर्ता गरेको रिट खारेज गरिसकेको छ। सर्वोच्चले सभामुख बाहेक पनि खगराजको पक्षमा 30 जना रहेकाले बहुमत प्राप्त गर्न सक्ने व्याख्या गर्दै नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले दायर गरेको रिट खारेज गरेको थियो। गण्डकीमा नेपाली कंग्रेसका 27 र राप्रपाका 2 जना सांसद छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रतालाई संरक्षण र कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा शुभकामना दिँदै मन्त्री शर्माले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता बिना लोकतन्त्र पूर्ण हुन नसक्ने बताउनुभयो। संचार सम्बन्धी कानून निर्माण तथा पुनरावलोकनको काम भइरहेको जानकारी दिँदै उहाँले विज्ञहरूको राय सुझावका आधारमा मस्यौदा गर्ने, त्यसमाथि सरोकारवाला र आम नागरिकको राय सुझाव समेत लिएर कानून निर्माण गर्ने कार्यलाई सरकारले प्राथमिकतामा राखेको पनि बताउनुभयो। सर्लाहीको विष्णु गाउँपालिका 1 मा आगलागी हुँदा 70 घर ध्वस्त भएका छन्। हिजो दिउँसो स्थानीय शत्रुघ्न राउतको घरमा आग लागेपछि ग्यास सिलिन्डर विस्फोट हुँदा गाउँका 70 घर जलेर खरानी भएको गाउँपालिकाले जनाएको छ। आगो स्थानीय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको बारुण यन्त्र, चापाकलको पानीको सहारामा करिब 4 घण्टापछि नियन्त्रणमा लिइएको थियो। सर्लाहीको भैरवी दलगढ मलङ्गावाबाट सेनानी कृष्णप्रसाद पन्तको कमानमा 30 जना सैनिक खटिएका थिए। भर्खरै भित्राइएको गहुँ लगायतका अन्नबाली, लत्ता कपडा जल्नुका साथै धेरै पशु चौपाया समेत जलेको र क्षतिको विवरण संकलन भइरहेको स्थानीय जनप्रतिनिधिले जनाएका छन्। जंगलमा लागेको डढेलो मानव बस्तीमा पुगेर घरमा आग लागि हुँदा रामेछापमा गैराती एक महिलाको मृत्यु भएको छ। घर नजिकैको जंगलमा लागेको डढेलोले छेउमा रहेको घरमा भेट्दा रामेछाप नगरपालिका 8 चौकी टारकी 32 वर्षीय रमिता तामाङको जलेर मृत्यु भएको हो। डढेलोले उनको दुईवटा घर तथा गोठ जलेर नष्ट हुनुका साथै 48वटा बाख्रा मरेको प्रहरीले जनाएको छ। रामेछाप जिल्लाको अधिकांश जंगलहरूमा अहिले डढेलो लागिरहेको छ। डढेलोले अहिलेसम्म सबैभन्दा बढी क्षति रामेछाप नगरपालिकामा गरेको रामेछाप नगरपालिकाले जनाएको छ। रामेछापमा डढेलोकै कारण यसअघि 2 जनाको पनि मृत्यु भइसकेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज विश्वासको मत लिने तयारी गर्नुभएको छ। साँझ 5 बजे बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री सोडारीले विश्वासको मत लिने कार्यसूची रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। मुख्यमन्त्री सोडारीले विश्वासको मत लिने तयारी गरेको भए पनि सत्तारूढ दल एमाले अहिलेसम्म औपचारिक निर्णय गरेको छैन। मुख्यमन्त्री सोडारीलाई अन्तिम समयमा समर्थन गरेर तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको एमाले विश्वासको मत दिने विषयमा स्पष्ट निर्णय नगर्दा सोडारीलाई विश्वासको मत लिन समस्या हुने देखिएको छ। आन्तरिक तयारी नभएको र विश्वासको मत लिने समय बाँकी रहेकाले हतार नगर्न भन्दै एमाले विश्वासको मत लिने समय सार्नुपर्ने जनाएको छ। उता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्षधर प्रदेश सभा सदस्यले गैर संवैधानिक, गैर प्रजातान्त्रिक र संसदीय मर्यादा विपरीत मुख्यमन्त्री नियुक्त गरिएको भन्दै बैठकमा कडा प्रतिवाद गर्ने निर्णय पनि गरेको छ। दुवै दलले संसदभित्र र बाहिरबाट प्रतिवाद गर्दै सदन चल्न नदिने चेतावनी दिएका छन्। यसअघि मुख्यमन्त्रीमा दाबी पेश गरेका लक्ष्मण किशोर चौधरीलाई प्रदेश प्रमुखले पूर्वाग्रही तरिकाले पाखा लगाएको भन्दै सो सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा विश्वासको मत लिनु कानून र अदालतको मर्यादा विपरीत भएको उनीहरूको ठहर छ।
52 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा कंग्रेसका 18, माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 4 तथा राप्रपा र स्वतन्त्र पार्टीका एक एकजना सांसद छन्। यसैबीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीलाई विश्वासको मत नदिन रेशम पक्षधरको नागरिक उन्मुक्ति पार्टी समूहले निर्देशन दिएको छ। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश संसदीय दलका प्रमुख सचेतक खुशीराम डगौराले आज सोडारीलाई विश्वासको मत नदिन नागरिक उन्मुक्तिका सांसदलाई निर्देशन दिनुभएको छ। नागरिक उन्मुक्तिमा रेशम र रञ्जिता पक्ष समूहमा सांसदहरू विभाजित छन्। रेशम पक्षका 5 र रञ्जिता समूहमा 2 जना सांसद छन्। मुख्यमन्त्री सोडारीले आज विश्वासको मत लिने कार्यक्रम छ, तर सत्ता साझेदार दलहरूबीच नै विश्वासको मतबारे एकरूपता छैन। सुदूरपश्चिममा नागरिक उन्मुक्तिबाट भौतिक पूर्वाधार विकास मन्त्रीमा कैलाश चौधरी र टीका थापा कृषि मन्त्री रहेका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले तत्काल पानी पर्ने सम्भावना नरहेको बताएको छ। महाशाखाले जारी गरेको 3 दिनको बुलेटिन अनुसार विभिन्न प्रदेशमा हलुका वर्षाको सम्भावना रहे पनि उल्लेख्य पानी पर्ने सम्भावना नरहेको हो। आज पहाडी भूभागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। दिउँसो लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली भई बाँकी भागमा मौसम सफा रहनेछ। राति सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सफा रहनेछ। भोलि पनि पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भागमा मौसम सफा रहनेछ। नेपालमा अहिले पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव छ। प्री मनसुन अवधिमा वर्षा नहुँदा देशभर वनमा डढेलो फैलिएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। जापान पठाइदिने प्रलोभनमा 200 भन्दा बढी मानिसहरूसँग ठगी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरेको हो। प्रहरीले पक्राउ परेकाहरूले अन्य मानिसको नागरिकताको दुरुपयोग गरी अर्काकै नाममा कन्सल्टेन्सी दर्ता गरेर ठगी गर्ने गरिएको पाइएको बताएको छ। पक्राउ पर्नेमा रामेछाप लिखुका 35 वर्षीय नारायण बहादुर राई भन्ने राजन श्रेष्ठ र झापा गौरीदहका 36 वर्षीय पर्वराज पाण्डे भन्ने ईश्वरी पाण्डे छन्। राजन श्रेष्ठले नारायण बहादुर राईको नाममा सानीमा ब्याङ्कमा खाता खोल्दा आफ्नो फोटो राखेको, तर ब्याङ्कले राम्रोसँग चेक नगरी खाता खोलिदिएको प्रहरीले जनाएको छ। उक्त खातामा विदेश जान चाहने मानिसलाई रकम जम्मा गर्न लगाई ठगी गरेको पनि प्रहरीले जनाएको छ।
निज राजन श्रेष्ठले नारायणबहादुर राईको नागरिकता दुरुपयोग गरी नियोनी एजुकेसन प्राइभेट लिमिटेड नामको कन्सल्टेन्सी दर्ता गरी सञ्चालन गरेको साथै आफू नै नारायणबहादुर राई नाम गरेको व्यक्ति भएको र जापान जाने विभिन्न मानिसहरूलाई आफ्नो नामको सानिमा बैङ्कको खाता र पर्वराज पाण्डेको नाममा भएको कामना विकास बैङ्कको खाता समेतमा 200 भन्दा बढी व्यक्तिहरूलाई बैङ्क खातामा रकम जम्मा गर्न लगाई उक्त रकम राजन श्रेष्ठ, ईश्वरी पाण्डे समेतले एटिएम कार्ड, कनेक्ट आइपिएस तथा चेक मार्फत निकाली दुरुपयोग गर्ने गरेको। त्यस्तै राजन श्रेष्ठ, ईश्वरी पाण्डे समेतले नारायणबहादुर राई र पर्वराज पाण्डेको नाममा नियोनी एजुकेसन एन्ड भिजा सर्भिस नामको कन्सल्टेन्सी पुतली सडकबाट जापान अध्ययन तथा रोजगारीको लागि पठाउने भनी 4 लाखदेखि 7 लाखसम्म उठाउने गरेको।
प्रहरीले वास्तविक नारायण बहादुर राईलाई सम्पर्कमा ल्याई बुझ्दा निजको नागरिकता 16 वर्ष अघि हराएको र विगत 3 वर्षदेखि पठाओ चलाएर जीविका चलाउने सामान्य व्यक्ति रहेको र निजले हालसम्म कुनै कम्पनी वा कन्सल्टेन्सी दर्ता नगरेको खुल्न आएको बताइएको छ। इलामको उपनिर्वाचनपछि कोशी प्रदेशका नेताहरू सरकार ढाल्ने गिराउने खेलमा लागेका छन्। मुख्यमन्त्री केदार कार्कीले वर्तमान सरकारको फेरबदल संवैधानिक हिसाबबाट हुन नसक्ने चेतावनी सहितको पत्र प्रदेश प्रमुखलाई दिएपछि प्रदेशका विपक्षीहरू आक्रोशित बनेका छन्।
इलामको उपनिर्वाचनपछि कोशी प्रदेशका नेताहरू सरकार ढाल्ने खेलमा लागेका छन्। मुख्यमन्त्री केदार कार्कीले वर्तमान सरकारको फेरबदल संवैधानिक हिसाबबाट हुन नसक्ने चेतावनी सहितको पत्र प्रदेश प्रमुखलाई दिनुभएको थियो।
संविधानको धारा 168(5) को विकल्पमा 168(2) वा 168(3) को सरकार बन्न सक्दैन। नेपालको संविधानको धारा 188 को उपधारा 4 को प्रतिबन्धात्मक वाक्यांशलाई प्रदेश सभाको संकल्प प्रस्तावको निस्तेज बनाउन सभाको संकल्प प्रस्तावले निस्तेज बनाउन सक्दैन। मुख्यमन्त्रीको पद संवैधानिक तवरबाट रिक्त नभएसम्म अर्को मुख्यमन्त्रीको चयन हुन सक्दैन। प्रदेश सभाबाट सूचना सम्प्रेषण गर्ने भनी प्रदेश प्रमुख समक्ष निर्देशन गर्न मिल्दैन।
मुख्यमन्त्रीले प्रदेश सभाले पारित गरेको संकल्प प्रस्तावको विरोधमा बोल्नु संविधानको धारा 187(2) विपरीत भएको आरोप प्रतिपक्षले लगाएको छ। गठबन्धनमा आबद्ध दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले बिहिबार संयुक्त पत्रकार सम्मेलन गरेर मुख्यमन्त्रीले संकल्प प्रस्तावको विषयमा संविधान विपरीत बोलेको आरोप लगाएका हुन्। 25 गतेभित्रमा विश्वासको मत लिन वा राजीनामा दिन निर्देशन दिने संकल्प प्रस्ताव प्रदेश सभाले पारित गरेको थियो। वैशाख 7 गते बसेको प्रदेश सभाको बैठकले संकल्प प्रस्ताव पारित गरेपछि मुख्यमन्त्री कार्की दबावमा छन्। मुख्यमन्त्रीकै पार्टी नेपाली कंग्रेसको एउटा पक्ष भने संकल्प प्रस्तावबारे मौन छ। उनीहरूले शक्तिको दुरुपयोग गरेर मुख्यमन्त्रीले संविधानको बरखिलाप गरेको आरोप लगाएका छन्।
सभामुखले मुख्य प्रधान न्यायाधीशको भूमिका बस्ने संविधानको धारा उपधारा 187 का विभिन्न उपधाराहरूमा खास गरी 7 र 8 मा उपधारा 7 मा त्यो चाहिँ न्यायालयमा परिणत हुने व्यवस्था छ र 8 मा 3 महिनासम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना गर्न सक्ने प्रदेश सभाको अधिवेशनको बैठकलाई त्यो अधिकार संविधानले नै प्रदान गरेको छ।
संकल्प प्रस्ताव पारितपछि संसद सचिवालयले प्रदेश प्रमुख तथा अन्य निकायहरूमा त्यसको जानकारी गराएको थियो। मुख्यमन्त्री कार्कीले भने मुख्य न्यायाधिवक्ता मार्फत दबाव बढाउन खोज्नु भएको थियो। कार्कीले मुख्य न्यायाधिवक्ता रूपेश कोइरालासँग राय माग्नु भएको थियो। मुख्य न्यायाधिवक्ता कोइरालाले पनि मुख्यमन्त्रीले विश्वासको मत लिनु नपर्ने तथा संकल्प प्रस्ताव पनि संविधानको विपरीत भएको राय दिनुभएको थियो। संकल्प प्रस्तावबारे महान्यायाधिवक्ताले दिएको राय मुख्यमन्त्रीका निजी सचिव भूपेन्द्र खनालले हस्ताक्षर गरेको पत्रसहित संसद सचिवालयमा समेत पठाइएको थियो। मुख्य न्यायाधिवक्ताले संकल्प प्रस्ताव असंवैधानिक र गैर कानूनी रहेकाले मुख्यमन्त्रीले मान्न नपर्ने, राजीनामा दिन नपर्ने र विश्वासको मत पनि लिनुपर्ने सुझाव दिनुभएको थियो। मुख्य न्यायाधिवक्ता कोइरालाले मुख्यमन्त्रीलाई संविधानको धारा 184 को उपधारा 4 को प्रतिबन्धात्मक व्याख्यांश विपरीत संकल्प प्रस्ताव रहेको भन्दै त्यसलाई असंवैधानिक रहेको बताउनु भएको थियो। तर संविधानमा भने धारा 184 मा उपधारा 4 नै छैन। मुख्य न्यायाधिवक्ताले दिएको सुझाव पनि कानून विपरीत भएको एमाले माओवादी सहितका गठबन्धनको ठहर छ। उनीहरूले कोइरालामाथि प्रदेशसभाको विशेषाधिकार हननमा कारवाही गर्ने चेतावनी दिएको छ।
सङ्कल्प प्रस्तावको विरोध गर्ने, सङ्कल्प प्रस्तावको विपक्षमा प्रदेश सभाले पास गरेको सङ्कल्प प्रस्ताव विपक्षमा राय लेख्ने कुराले चाहिँ उहाँले संविधानको बर्खिलाप मात्रै होइन कि संसदको कोशी प्रदेश सभाको लाई प्राप्त भएको विशेषाधिकारको जुन क्षेत्राधिकार हो त्यसको गम्भीर उल्लङ्घन गर्नुभयो र त्यसअनुसार उहाँहरूलाई जसले त्यो गर्नुभयो उहाँहरूलाई संविधानको धारा 187 को 2 पढ्न, 2 को विपरीतमा विषयका हनन गरेमा उपधारा 7 र 8 पढ्न समेत हामी जोरदार आग्रह गर्दछौँ।
2 दिन अघि मात्रै कोशीका मुख्यमन्त्री केदार कार्कीले प्रदेश प्रमुख परशुराम खापुङलाई पत्र बुझाउँदै नयाँ सरकार गठनमा कानूनी जटिलता रहेको बताएका थिए। संकल्प प्रस्ताव संविधान विपरीत रहेको उनको जिकिर रहेको छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।
सुर्खेतमा पहिलो पटक साना उद्योगीहरूले उत्पादन गरेका वस्तुको प्रदर्शनी गरिएको छ। साना उद्यमीले उत्पादन गरेका वस्तुको बजारीकरण र प्रचार प्रसारका लागि प्रदेशको उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले औद्योगिक प्रदर्शनी प्रतियोगिताको आयोजना गरेको हो।
स्थानीय उत्पादन, कच्चा पदार्थ एवं परम्परागत प्रविधिको प्रवर्धन गर्ने उद्देश्यले सुर्खेतमा पहिलो पटक साना उद्योगीले उत्पादन गरेका वस्तुको प्रदर्शनी गरिएको छ। स्थानीय स्रोत साधनबाट उत्पादन गरिएका वस्तुको प्रचार प्रसार र बजारीकरणमा सहयोग पुर्याउन औद्योगिक प्रदर्शनी गरिएको हो। साना उद्यमीले उत्पादन गरेका वस्तुका प्रदर्शनीबाट ब्रान्ड बनाउने लक्ष्य राखिएको छ। रोजगारीको अवसर सिर्जना गर्न घरेलु तथा साना मझौला उद्योग अर्थतन्त्र महत्त्वपूर्ण क्षेत्र मानिन्छ। सरकारले अनुदान दिनुभन्दा उद्योगमा चाहिने आधुनिक प्रविधिमा सहयोग गरे उत्पादनमा वृद्धि गर्न सकिने उद्यमीहरू बताउँछन्।
उत्पादन चाहिँ गरिरहेका छौँ होइन, एकदमै हामीले यो पिसको रूपले चाहिँ उद्यमीहरूलाई चाहिँ उत्पादन गर्न दिन्छौँ, तर उनीहरूको लागत चाहिँ एकदमै बढी लाग्छ कि, तर उनीहरूलाई हामीले चाहिँ त्यो कस्टको दिन सकेका छैनौँ कि।
हार्दिक धन्यवाद आजका हाम्रा प्रमुख अतिथि माननीय मुख्यमन्त्री रामबाबु खरेलज्यू। भर्खरै लघु औद्योगिक ग्रामको उद्घाटन गर्नुका साथै उहाँले ग्रामभित्र रहेका सम्पूर्ण स्थलहरूको
हामी चाहिँ यो हातले बुन्ने ह्यान्डमेड भएको कारणले चाहिँ उत्पादनमा वृद्धि गर्न पनि ढिलाइ, उनीहरूले पाउने कस्टहरूमा पनि कमी भइरहेको छ के।
अनुगमन गर्नुभएको छ। उद्यमीहरूको फिल्मका गुनासो पनि सुन्नु भएको छ। अवश्य पनि उहाँहरूका फिल्मका गुनासा सम्बोधनतर्फ पनि यहाँको अग्रसरता र पहल हुनेछ, हामी त्यो विश्वासमा छौँ।
त्यसकारण प्रदेश सरकारले हामी के भन्न चाहन्छौँ भने हामीसँग पुरानो प्रविधिहरूसँग छ के, आधुनिक प्रविधिहरू चाहिँ ल्याउनमा पहल होइन, हामीलाई अनुदान चाहिएको छैन के, सब्सिडी लोनहरू उद्यमीलाई चाहिँ भइदिएको भइदिए एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
सम्पूर्ण आजका हाम्रा प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण पाहुनाहरूलाई फेरि पुनः स्वागत गर्दै।
कर्णाली अर्गानिक उत्पादनको लागि चाहिने कच्चा पदार्थको भण्डारण पनि हो। प्रदर्शनीमा कर्णालीका रैथाने बालीदेखि घरेलु औजारहरू राखिएको छ। आयातित वस्तुका कारण स्थानीयले उत्पादन गरेका वस्तुहरू ओझेलमा परेका छन्। प्रदेश सरकारको सक्रियतामा स्थानीय उत्पादन तथा बजारीकरण सहज बनाउन लघु औद्योगिक ग्राम सञ्चालनमा ल्याइएको छ। ग्राममा हाल विभिन्न उद्यमीहरूले स्थानीयकै स्रोत साधनबाट वस्तुहरू उत्पादन गरिरहेका छन्। यद्यपि साना उद्यमीलाई हौसला प्रदान गर्न उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले औद्योगिक प्रदर्शनीको आयोजना गरेको हो।
स्थानीय उत्पादन, स्थानीय उद्योगलाई चाहिँ एउटा बजारीकरणको माध्यमबाट प्रवर्धन गर्न सकियोस् भन्ने मुख्य यसको उद्देश्य रहेको छ। उत्कृष्टताको पनि मापन गर्छौँ र केही पुरस्कृत गर्ने कार्यक्रम राखेका छौँ। यसले आशा छ यिनीहरूको प्रवर्धन गर्ने, मनोबल उच्च गर्ने काम गर्छ भन्ने हाम्रो बुझाइ छ। यसमा विभिन्न प्रकारका उद्योगहरू छ, जस्तो आरन उद्योगहरू छ, मह छ, खाद्य प्रशोधन छ, अल्लो कपडा रेसेदारहरू भयो, जस्तो यो चौधरी समुदायको ढकियाहरू भयो, विभिन्न अचारका भए, खाद्य परिकारका कुराहरू छन्। यस्तो गरेर 29वटा उद्योगहरू आएका छन् भनेपछि यो लघु उद्योग ग्रामभित्रको 28 वटा उद्योगलाई पनि हामीले चाहिँ यसभित्रको चाहिँ एउटा अङ्ग मानेका छौँ र यो सबै जम्मै जोड्दाखेरि चाहिँ त्यो 29 र यता 28 गरेर हाम्रो चाहिँ त्यो सबै उद्योगहरू यसका चाहिँ सहभागी मानिएका छन्।
प्रदेश सरकारले लघु औद्योगिक ग्रामलाई यस क्षेत्रकै पहिचान हुने र बाहिरबाट आएर पनि उपहारको रूपमा अनिवार्य लिएर जाने किसिमका उत्पादन गर्ने थलोको रूपमा विकास गर्न निर्देशन दिएको छ। कच्चा पदार्थको प्रशस्तै सम्भावना भए पनि चाहेअनुसार उत्पादन गर्न नसकेको र उत्पादित वस्तुहरूको बजारीकरणको समस्या रहेकाले त्यसको निराकरणको लागि सरकारले साथ दिने प्रतिबद्धता कर्णाली सरकारको छ।
मेहनत गरेर अहिलेको अवस्थालाई बदल्नु पर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। बनाउने हामीले नै हो, गर्ने हामीले नै हो। गर्ने र अगाडि बढ्नेहरूलाई नीतिका आधारबाट, कार्यक्रमका आधारबाट, प्रदेश सरकारको तर्फबाट सोचे जस्तो, भने जस्तो, मागे जस्तो व्यवस्था गर्न नसके पनि तपाईहरूलाई निराश नपर्ने गरी, नयाँ अनुभूति दिने गरी काम गर्ने कुरामा तपाईहरूले आफ्नो सजगता, खबरदारी र होसियारी बनाउनु भयो भने मलाई लाग्छ यो कार्यक्रम मार्फत पनि कर्णालीको समृद्धि र विकासका निम्ति महत्त्वपूर्ण भूमिका खेलेको ठहर्नेछ।
प्रदर्शनीमा स्थानीय उद्यमीले कच्चा पदार्थको उपलब्धता, बजार पहुँच सरलीकरण, गुणस्तर प्रमाणीकरण जस्ता समस्या खेप्दै आइरहेका छन्। स्थानीय उत्पादनको संरक्षण, प्रवर्धन र रोजगारीसँगै आर्थिक वृद्धि गर्न प्रदेश र स्थानीय सरकारले साना उद्यमीलाई साथ र सहयोग गर्न आवश्यक छ। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। म्यानमारको सैन्य सरकारले रोजगारीका लागि युवालाई विदेश जान रोक लगाउने तयारी गरेको छ। राजनीतिक संकट र द्वन्द्वका कारण युवा विदेशिने क्रम बढेपछि सरकारले काम गर्ने उमेर समूहलाई विदेश जान रोक लगाउने तयारी गरेको हो। बिहिबार अधिकारीले विदेश जानका लागि रोजगारी अनुमतिको आवेदन स्वीकृति रोक्ने बताएका थिए। अहिले एसिया र मध्य पूर्वका विभिन्न मुलुकमा हजारौं म्यानमारका नागरिक कार्यरत छन्। जारी गृहयुद्धमा सैन्य सरकारले विपक्षी र विद्रोही समूहको चुनौती सामना गरिरहेका बेला युवालाई वैदेशिक रोजगारीमा बन्देज लगाइएको हो। गत फेब्रुअरीमा सैन्य सरकारले सुरक्षाकर्मीमा भर्ती हुन निर्देशन जारी गरेको थियो। 18देखि 35 वर्ष उमेरका पुरुष र 18देखि 27 वर्ष उमेरका महिलालाई अनिवार्य भर्ती हुन निर्देशन जारी गरिएको थियो। त्यसयता देश छाड्ने युवा बढ्दै गएको बताइएको छ। करिब 3 महिनामा 1 लाख भन्दा बढी मानिसले रोजगार अनुमतिका लागि आवेदन दिएका थिए। सन् 2021 को फेब्रुअरीमा सेनाले आङसान सुची नेतृत्वको निर्वाचित सरकारलाई अपदस्थ गर्दै सत्ता हत्याएपछि म्यानमार अशान्तको भुमरीमा फस्दै आएको छ। प्यालेस्टिनी पत्रकारले युनेस्को विश्व प्रेस स्वतन्त्रताको पुरस्कार जितेका छन्। प्यालेस्टिनी क्षेत्र गाजामा इजरायलको सैन्य आक्रमणको निरन्तर समाचार सङ्कलन गरेको भन्दै राष्ट्रसङ्घको संस्कृति निकायले उक्त पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो। सन् 1997मा स्थापना गरिएको पुरस्कार विश्वको कुनै पनि स्थानमा प्रेस स्वतन्त्रताको प्रवर्धन र रक्षाका लागि योगदान गरे बापत वर्षेनी दिने गरिन्छ। गत अक्टोबरमा हमासले इजरायली भूमिमा आक्रमण गरेपछि त्यसको बदलामा इजरायलले गाजामा सैन्य आक्रमण र बमबारी गर्दै आइरहेको छ। प्यालेस्टिनी पत्रकारले जोखिम मोलेर युद्धको रिपोर्टिङ गरिरहेका छन्। गत मे 1मा the committee to protect जर्नलिस्टले गाजा युद्धमा 97 जना पत्रकार र मिडियाकर्मीको ज्यान गएको जनाएको थियो। मारिनेमा 92 प्यालेस्टिनी, 2 इजरायली र 3 लेबनोनी पत्रकार रहेका छन्। इन्डियन प्रिमियर लिगमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। मुम्बई स्थित वानखेडे स्टेडियममा हुने यो खेल नेपाली समय अनुसार राति सुरु हुनेछ 7:45बाट। जारी आइपिएलमा मुम्बई इन्डियनले खराब प्रदर्शन गरेको छ। मुम्बईले अहिलेसम्म 10 खेलमा केवल 3 जित हासिल गरेको छ भने 7 खेलमा हार बेहोरेको छ। मुम्बई अहिले अङ्क तालिकामा 9 स्थानमा छ। यसैगरी मुम्बईको प्ले अफमा पुग्ने सम्भावना लगभग सकिएको छ। यस्तै कोलकाता नाइट राइडर्सले भने यो सिजन अहिलेसम्म 9 खेलमा 6 खेल जितेको छ भने 3 खेलमा हार बेहोरेको छ। कोलकाता 12 अङ्कसहित दोस्रो स्थानमा छ। हार्दिक पाण्डेको कप्तानीमा खेलिरहेको मुम्बई इन्डियन्सले पनि राम्रो सुरुवात गर्न सकेको छैन। यस्तै कोलकाता श्रेयस अय्यरको कप्तानीमा आइपिएल खेलिरहेको छ। कोलकाताका लागि यस सिजनमा उनको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ। मुम्बई 5 पटकको उपाधि विजेता टोली हो। कोलकाताले यसअघि 2012 र 14मा उपाधि जितेको थियो भने 21मा उपविजेता बनेको थियो। गत सिजन कोलकाता 7औं स्थानमा आएको थियो। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रेस स्वतन्त्रताको पक्षमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। मिथ्या र भ्रामक सूचनाबाट जोगिन सञ्चार माध्यमलाई सचेत, दुरुपयोग गर्नेलाई दण्ड। आइतबार विश्वासको मत लिँदै गण्डकीका मुख्यमन्त्री एमाले अनिर्णित बन्दा सुदूरपश्चिमका सोडारी समस्यामा मत नदिन नाउपा सांसदलाई रेशम पक्षधरको व्हिप। निरन्तर बढ्दो तापक्रमले देशभरको जनजीवन प्रभावित। सर्लाहीमा भएको आगलागीबाट 70 घर नष्ट। रामेछापमा एक महिलाको मृत्यु। प्यालेस्टिनी पत्रकारलाई विश्व प्रेस स्वतन्त्रता पुरस्कार। गाजा युद्धमा 97 मिडियाकर्मी मारिएको तथ्याङ्क। मध्य पूर्वमा प्रेस जोखिममा। र आइपिएलमा आज मुम्बई र कोलकाताको भेट। 5 पटकको उपाधि विजेता मुम्बईको प्लेअफ सम्भावना सकियो। कोलकाताको उत्कृष्ट प्रदर्शन। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।